आज चाहिँ मोक्षदा एकादशी। सो आजको दिन एकदम नै अस्पिसियस छ। I know हजुरहरू कतिजनालाई थाहा छ होला अथवा कतिलाई थाहा छैन। थाहा छैन भने भिडियो हेर्नु, थाहा छ भने पनि आज चाहिँ म हजुरहरूलाई केही पावरफुल मेनिफेस्टेसन टेक्निक सिकाउँछु जसले हेल्प गर्छ हजुरहरूको थ्रीवटा विस चाहिँ पुरा गर्नको लागि by the blessings of Lord Krishna. So as we all know है, सो यो आजको दिन भनेको किन अस्पिसियस छ भन्दा, किनभने आजको दिन कृष्ण भगवान्ले चाहिँ रिभिल गर्नुहुन्छ कि आफ्नो divine wisdom, okay, to Arjuna. That is, उहाँले भगवद् गीताको बारेमा लाइक भन्नुहुन्छ अर्जुनालाई, like the divine wisdom, knowledge, okay. हामीले पनि आज सकेसम्म चाहिँ भगवद् गीता पढ्दाखेरि राम्रो हुन्छ। If not भने चाहिँ हजुरहरूले मन्त्र च्यान्ट गर्न सक्नुहुन्छ। मैले यहाँ मन्त्र लेखेको छु। यो मन्त्रलाई जुन एकदम नै पावरफुल छ, 28 times, I would recommend 108 times. If अब कतिजनाको मन्त्र पढ्ने बानी छैन भने that's fine, okay, but सकेसम्म चाहिँ 108 टाइम्स यो मन्त्रलाई चाहिँ च्यान्ट गर्नु पऱ्यो, which is very powerful. This mantra is very powerful. Vishnu Gayatri मन्त्र हो। यसलाई चाहिँ हजुरहरूले 108 टाइम्स चाहिँ च्यान्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अब हजुरहरूले आफ्नो विसेस लेख्न थाल्नु, तिनवटा विसलाई, थ्री विस, ओके। एकदम क्लियर हुनु, पर्टिकुलर हुनु आफ्नो विसको बारेमा लर्ड कृष्णलाई, ओके। सो यहाँ मैले इक्जाम्पलको लागि तिनवटा विस लेखेको छु। I am financially stable, I am mentally peaceful, I am married with my love interest. हजुरहरूले चाहिँ विसलाई इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने हुँदैन। जसरी हजुरलाई फिल हुन्छ, जसरी हजुर कनेक्ट हुनुहुन्छ कृष्ण भगवान्सँग, त्यसरी चाहिँ लेख्नु। I am financially stable, I am mentally, म खुसी छु, जे होस् आफ्नो मेरो भिजा लाग्यो भनेर नेपालीमा लेख्न नि मिल्छ, that's completely fine, okay. Main हजुरको फिलिङ्स, इमोसन्स कनेक्ट हुनु पऱ्यो, ओके। अब त्यसपछि हामीले लेख्छौँ thank you, thank you, thank you Lord Krishna, because being grateful is very important, okay, very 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 important. Do not miss this. So आजको टेक्निक एकदमै पावरफुल छ। अब यो लेखिसकेपछि चाहिँ हजुरहरूले यो पेपरलाई चाहिँ कपुर धुपमा चाहिँ जलाउनु पर्ने हुन्छ है। अब हजुरहरूले यो विस माग्नुभयो। आजको दिन भनेको चाहिँ हामीले न्यू बिगिनिङ मेनिफेस्ट गर्न, डिभाइनको ब्लेसिङ्स पाउँछौँ कि, त्यसैले नै हामीले यो टेक्निक गर्नै पर्ने हुन्छ आज। साथसाथै एकदम प्रेयर्स गर्नु, मन्त्र सुन्नु, चोखो खानु आज, ओके, नुहाउनु, फ्रेस हुनु, आफूलाई एकदम मेन्टली केयर गर्नु, okay, mentally, physical health, overall आफ्नो बडीलाई प्याम्पर गर्नु, okay. So spend time with your family सकेसम्म and chant the mantras, okay. Lord कृष्णको पनि हजुरले मन्त्र सुन्दा हुन्छ। यो चाहिँ अब कपुर धुप हालेर चाहिँ जलाउनु पर्ने हुन्छ है। सो कपुर धुप हाल्नु अनि त्यसपछि यो पेपरलाई, यो जुन छ नि विस, यसलाई चाहिँ हजुरहरूले बर्न गर्नुपर्ने हुन्छ है। सो यो विसलाई चाहिँ हजुरहरूले फोल्ड गरेर चाहिँ जलाउनु पर्ने हुन्छ। जलाउँदाखेरि चाहिँ सँगसँगै कपुर धुप पनि सबै जल्नु पर्यो र यो पेपर पनि जल्नु पर्यो। सो जब पनि हजुरले यसरी पेपरलाई चाहिँ बर्न गर्नुहुन्छ, तब चाहिँ हजुरले भिजुअलाइजेसन गर्नु क्या, हजुरले सबै वरी, नेगेटिभिटी लर्ड कृष्णलाई चाहिँ सरेन्डर गर्नुभयो भनेर, ओके। अनि त्यसपछि हजुरहरूले अब सरेन्डर गरिदिनु पऱ्यो। हजुरहरूको विस चाहिँ डेफिनेटली पुरा हुन्छ, but now it's time to surrender हजुरको यो सबै वरिज अनि हजुरको wish to Lord Krishna, okay, yeah.